नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट जीके ट्रिक तपाईहरुसँग सेयर गर्दैछु। यस ट्रिकको माध्यमबाट तपाईले सजिलैसँग रामायणमा भएको 7वटा काण्डलाई याद गर्न सक्नुहुन्छ। आदिकवि वाल्मीकिद्वारा श्लोकबद्ध भगवान श्रीरामको कथालाई रामायण भनिन्छ। यसमा जम्मा 7वटा अध्यायहरू छन्। यिनै 7वटा अध्यायलाई 7 काण्ड भनेर भनिन्छ अथवा रामायणको 7 काण्ड भनिन्छ। आजको यो ट्रिकबाट यी 7वटा काण्डहरूको नाम सजिलैसँग याद गर्न सक्नुहुन्छ। यस युट्युब च्यानलको लागि तपाई एकदमै नयाँ हुनुहुन्छ वा यस युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। यस च्यानललाई सब्स्क्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा यहाँ सब्स्क्राइब लेखिएको छ, यस बटनलाई क्लिक गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोको सबैभन्दा पहिले नोटिफिकेसन प्राप्त गर्नका लागि यहाँ बेल आइकन छ, बेल आइकनलाई पनि क्लिक गरेर मलाई सपोर्ट गर्नुहोला। साथै यो भिडियोलाई लाइक गर्न समेत नबिर्सिनुहोला। साथै सेयर बटनमा क्लिक गरेर धेरैभन्दा धेरै सेयर गरेर मलाई सपोर्ट गर्नुहोला। आगामी दिनहरूमा यस्तै जीके ट्रिकहरू, त्यसै गरी आइक्यू ट्रिक, विषयगत याद राख्ने ट्रिक लगायतका धेरैभन्दा धेरै अन्य भिडियो लिएर आउनेछु यस च्यानलमा। रामायणको 7वटा काण्ड याद राख्ने तरिका बताउनुभन्दा अगाडि म रामायणसँग सम्बन्धित मैले केही प्रश्न उत्तर सङ्कलन गरेको छु। यिनै प्रश्न र उत्तर बताउनेछु। त्यसपछि म रामायणको 7 काण्ड याद राख्ने सूत्र सहित जानकारी गराउँछु। रामायणको अनुसार अङ्गदको पिताको नाम के थियो? बाली। लक्ष्मणको पत्नीको नाम के हो? उर्मिला। श्रीरामलाई दिएको वनवासको अवधि कति वर्षको थियो? 14 वर्ष। जटायुको भाइको नाम के थियो? सम्पाति। इन्द्रको पुत्रको नाम के थियो? जयन्त। रावण र कुबेर बीच के सम्बन्ध थियो? भाइ भाइ। परशुराम कसको पुत्र थिए? जमदग्नि। सञ्जीवनी बुटीको रहस्य कुन दैत्यले पत्ता लगाएका थिए? सुशेषण। अहिल्याको पतिको नाम के थियो? गौतम। हनुमानको पुत्रको नाम के थियो? मकरध्वज। लक्ष्मणलाई नागबाट मुक्त कसले गरेको थियो? गरुड। समुद्र मन्थनबाट के प्राप्त भएको थिएन? सीमन्तक मणि। गर्भवती सीता कसको आश्रममा बसेकी थिए? वाल्मीकि। श्लोक शब्दको अर्थ के हुन्छ? दुःख। रामायण अनुसार हनुमान कति पटक लङ्का गएको थियो? 3 बार। रामले लङ्कामा आफ्नो दूत कसलाई बनाएर पठाएको थियो? अङ्गद। हनुमान कसको पेटभित्र गएर आएको थियो? सुरसा। बालीको पत्नीको नाम के थियो? तारा। राम र लक्ष्मणको आश्रमको रक्षा गर्न वनमा कुन ब्रह्म ऋषि गएको थियो? विश्वामित्र। रामलाई वनवास पठाउनको लागि प्रेरणा कैकेयीलाई कोसित प्राप्त भएको थियो? मन्थरा। मधुरापुरी नगरको स्थापना कसले गरेको थियो? शत्रुघ्न। हनुमानले अशोक वाटिकामा सीता कुन वृक्षको मुनि बसेको देखेको थियो? सिसम्पा। मेघनाथको दोस्रो नाम के थियो? इन्द्रजित। राम र हनुमानको मिलन कुन पर्वतमा भएको थियो? ऋष्यमुख। हनुमानको पिताको नाम के थियो? केसरी। सम्पाति वा जटायुको पिताको नाम के थियो? अरुण। रामलाई बाँदरको राजा सुग्रीवसित मित्रताको सल्लाह कसले दिएको थियो? सबरी। लङ्काको राजा रावणको पुत्रीको नाम के थियो? अवली। ब्रह्माले ब्रह्माशिर नामको अस्त्र कसलाई प्रदान गरेको थियो? मेघनाथलाई। अब म रामायणमा भएको 7वटा काण्डहरूको नाम याद राख्ने तरिका बताउँछु। यी 7वटा काण्डहरूको नाम याद राख्नको लागि तपाईले बासुयाक भन्ने वर्ड याद गर्नुपर्ने हुन्छ। फेरि भन्छु म, बासुयाक। बीबाट बालकाण्ड, एबाट अयोध्याकाण्ड, एसबाट सुन्दरकाण्ड, युबाट उत्तरकाण्ड, वाइबाट युद्धकाण्ड, युद्धकाण्डलाई लङ्काकाण्ड पनि भनिन्छ। त्यस्तै गरेर एबाट अरण्यकाण्ड, केबाट किष्किन्धा काण्ड भनेर यसरी तपाईले बासुयाक भनेर 7वटा काण्डहरूको नामलाई याद राख्न सक्नुहुन्छ। हस् त आजको यो भिडियो यति नै। यो भिडियो तपाईले राम्रो लागेको छ भने कृपया यो भिडियोलाई लाइक गर्नुहोला, साथै धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि तपाईले यस युट्युब च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब लेखिएको छ, उक्त बटनलाई क्लिक गरेर सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट म पनि छुटिन्छु। हस्त नमस्कार, सेवा।